दिगो वन व्यवस्थापन हरित अर्थतन्त्रको आधार भन्ने नारा बोकेको सामुदायिक वन समन्वय समिति कञ्चनपुरको 22औं साधारण सभा कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 5 स्थित रहेको हरियाली सामुदायिक वन उपभोक्ता समूहको सभा हलमा सोमबार सम्पन्न भएको छ। कार्यक्रममा डिभिजन वन कार्यालयका प्रमुख, सामुदायिक वन समन्वय समितिका पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी र विभिन्न वन समूहका पदाधिकारीहरू सहभागी रहेका थिए। समन्वय समितिले कञ्चनपुरमा वन्यजन्तुहरूको चोरी तस्करी नियन्त्रण, वन उपभोक्ताहरूको आय आर्जनमा सहयोग, वृक्षारोपण लगायतका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। साधारण सभामा वर्षभरि गरिएका कामहरूको समीक्षा, लेखा परीक्षणमाथि छलफल लगायत कार्यक्रमहरू गरिएका थिए। यी विभिन्न कार्यक्रमहरूबारे बताउँदै वन समन्वय समितिका अध्यक्ष महेश दत्त जोशी।
यस क्षेत्रका सामुदायिक वनहरूको संरक्षण, सम्वर्धन र सदुपयोग तथा वनमा आश्रित विभिन्न समुदायको दिगो जीविकोपार्जनका लागि सिप विकास तथा आय आर्जनका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको सर्वविदितै छ। सामुदायिक वनको आन्तरिक सुशासन प्रवर्धन गर्न विविध कार्यक्रम सञ्चालन गरिएका छन्। समन्वय समितिले संरक्षण सहकारी मार्फत सामुदायिक वनका उपभोक्ताहरूको आय आर्जनका कार्यक्रमहरूका साथै हुम्ती कोष मार्फत सहुलियत ब्याज दरका ऋण परिचालन कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। सामुदायिक वनको योगदान तथा कार्य समितिका पदाधिकारीहरूको क्रियाकलापले थप नयाँ संस्थाहरूसँग समन्वय र विस्तार भइरहेको छ। यस समन्वय समितिले स्थापना कालदेखि विभिन्न संस्थाहरूसँग साझेदारी गरी सामुदायिक वन संरक्षण, जैविक विविधता संरक्षण, दिगो जीविकोपार्जन तथा संस्थागत विकासको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मुख्य सामुदायिक संस्थाहरूमा WWF Nepal, विश्व वन्यजन्तु कोष, तराई भूपरिधि तथा संरक्षण कार्यक्रम TALCP कार्यक्रमसँग सम्झौता गरेर जैविक विविधता संरक्षण, भूपरिधि व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन तथा समुदायको क्षमता विकास र आय आर्जनका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। यस क्षेत्रका सामुदायिक वनहरूको संरक्षण गर्न र सामुदायिक वनहरूमा भइरहेको चोरी सिकारी नियन्त्रण गर्न समुदायमा आधारित चोरी सिकारी नियन्त्रण दल CBAPU तथा वन हेरालहरूको सञ्जाल गठन पुनर्गठन गरी परिचालन गरिएको छ। वन तथा कृषिमा आधारित उद्यम सञ्चालन सहयोग। नम्बर 8, निजी वन प्रवर्धन। अब किसानले आफ्नो दर्ता जग्गामा निजी वन बनाउँछ भने त्यसमा चाहिँ बिरुवा दिने, नर्सरी तथा बिरुवा उत्पादनका लागि सहयोग गर्ने, फलफुल तथा सौन्दर्य प्रजाति फुलका बिरुवाहरू उपलब्ध गराउने, बहुवर्षीय नर्सरी स्थापना गरिनेछ र त्यो मार्फत सहयोग गरिनेछ भनेर योजनामा राखेका छौँ। नम्बर 9मा भूक्षय नियन्त्रण, जैविक तटबन्ध निर्माण, नदी विकास, नदी तटीय वन संरक्षण तथा नदी किनारामा बेत बाँस, भेटिभर घाँस, अम्रिसो आदि रोपण र जलवायु परिवर्तनले परेको असर न्यूनीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 10, चुरे संरक्षणका लागि समन्वय बैठक र चुरे क्षेत्रका पानी मुहान संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। हरूको कार्ययोजना नवीकरणका लागि सहयोग। 15वटा सामुदायिक वनलाई हामी 15वटा जतिलाई कम्तीमा पनि 15लाई सहयोग गर्ने कार्ययोजना रहेको छ।